यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर ३ जयनेटामा रहेको संगम आधारभूत विद्यालयमा आइपुगेका छौँ। यति बेला दिउँसोको 1:27 गएको छ। हामीले यो विद्यालयको अवस्था के छ र विद्यालयमा खास गरेर खाजाको अवस्था के छ यो पनि तपाईँहरूलाई देखाउनेछौँ भने विद्यालयको अवस्थाबारे पनि देखाउनेछौँ। सर नमस्ते।
नमस्कार।
भन्नाले यो विद्यालयको प्रधानाध्यापक हजुर हुनुहुन्छ?
हजुर हजुर, मेरो नाम दीपक कुमार श्रेष्ठ।
हजुर, सरको नाम? दीपक कुमार श्रेष्ठ।
हजुर
अनि के छ विद्यालयमा एकचोटि तपाईँको विद्यालयको यो अनुगमन गरौँ न, विद्यार्थी सङ्ख्या कस्तो छ, के छ?
हजुर,
विद्यालयको विद्यार्थी सङ्ख्या के छ?
अहिले नास्ता खाँदैछन्।
अहिले नास्ता खाँदैछ, त्यो नास्ता पनि के प्रयोग भएको छ त्यो पनि हेरौँ भनेर लागि आइरहेको छ।
हजुर हेरौँ, आज त्यहाँ परिचर आउनुभएको थिएन, त्यहाँ अरू बनाएर सुडी सुडी बनाउनु अलि हामीले झेउला, त्यो भएर आज त्यहाँ मकै ल्याएको थियो यो जाडोमा।
हजुर हजुर
सङ्ख्या हाम्रो यहाँ 34 जनाको रेकर्ड गर्छ।
हजुर, एकचोटि जाउँ सर।
34 जना रेकर्डमा दैनिक नास्ता खाने चाहिँ 27, 28, 29 जना आउँथे।
हजुर, भन्नाले यो कति यो अफिसमा अहिले पछि जाउँला हामी।
बाल विकास पहिले यो अफिसको ठाउँ,
पहिला यो कति कक्षा यो
यो कक्ष, यो होइन कक्षाहरू उता छन्।
लेखिआइन्छ माथि,
यो
यो खाजा खाने सबै एकै ठाउँ छन् यति बेला।
खाना खुवाउनलाई हामीले सबै एकै ठाउँ।
ए आज चाहिँ
आज
के छ? मकै यो छ, यो घरको जाडोमा मकै होइन,
हामीले जो आफै बनाउँदाखेरि मकै हजुर
गाउँघरमा मकै ठिक छ।
बस बस
कस्तो लाग्छ, कस्तो छ? मिठो छ? मिठो छ हो। खाजाको रूपमा मकै प्रयोग गरिरहेको रहेछ। यो चाहिँ स्थानीय खानाको अनुसार यो चाहिँ हजुर
मनोज यहाँ त यहाँ पोखरी जाँदै
पोखेन कि
खाएर गइसक्यो।
बाहिर निस्केछ कि खायो।
यो ब्याग
त्यो मैले भ्याइसकेको।
खाएर भ्याइ पोखेर भ्याइ।
भन्नाले कक्षा 1 देखि 3 सम्म छ।
हजुर,
अनि विद्यार्थी भन्नाले बाल शिक्षामा कतिजना?
बाल शिक्षामा कति 11 जना
11जना।
बाल शिक्षाको को हुनुहुन्छ?
हो।
हजुर नमस्ते, हजुरको नाम?
अनिता श्रेष्ठ।
अनिता श्रेष्ठ। अनि कति बाल शिक्षामा कति विद्यार्थी सङ्ख्या?
11जना हुनुहुन्छ।
11 जना। आज कति छ उपस्थिति?
आज 7जना बिरामी भएर कोही ज्वरो आउने अनि कोही फेरि मामलातिर जानुभयो, त्यही भएर आज फेरि 11जना मात्रै आउनु, ए 7जना मात्रै।
7। हजुर। अनि कक्षा 1 मा कतिजना विद्यार्थी?
कक्षा 1मा 8 जना।
8 जना हो।
हजुर, आज 7 जना।
आज कतिजना? 7 जना आयो हो।
हजुर हजुर,
आज कम छन् अब पनि अनमोल आएन, आसिया आएन।
कक्षा त्यो त दुईको हो, दुईको हो।
ए दुईको।
नमस्ते हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम बिमला राणा।
अनि कक्षा 2 मा यो विद्यालयमा कति विद्यार्थी सङ्ख्या कति छ?
अहिले त कक्षा 2मा त 10 जना,
10 जना। आज कति आउनु भएको?
आज 7 जना हुनुहुन्छ।
7 जना हो। कक्षा ल कक्षा 3। नमस्ते हजुर, हजुरको नाम?
हजुर नमस्कार, मधुकला श्रेष्ठ।
अनि कति 3 कक्षामा कति विद्यार्थी सङ्ख्या?
अहिले 3जना 5जना मात्रै छन्, 4जना आया उपस्थित छ, एकजना मामा छ।
5मा ए 3मा कम्ती रहेछ होइन?
हजुर 3मा कम छ सर।
कम्ती।
आसिया आइछिन् आज।
यति बेला प्रधानाध्यापकसँग विद्यालयको बारेमा कुराकानी गर्दैछौँ। हामी विद्यालयको परिसरमा घुम्यौँ। यति बेला नास्ताको टाइम भएको कारणले विद्यार्थी एकै ठाउँ भएको र शिक्षकहरूलाई सङ्ख्या सोधिएको छ। र अब भने हामी अन्य विषयमा कुराकानी गर्दैछौँ। सर, तपाईँको विद्यालयमा घुमियो, के छ विद्यार्थी सङ्ख्या कस्तो छ तपाईँको विद्यालयमा?
विद्यार्थी सङ्ख्या गत साल एकदम राम्रो थियो, लगभग 44, 45, 46को हाराहारीमा थियो।
हजुर।
अहिले चाहिँ 3 कक्षा पास भएर 13 जना विद्यार्थी हिँडे। यही त हो बसाइसराईको कारण। अब त्योले गर्दाखेरि अहिले 3 कक्षाका जुन विद्यार्थी गए त्यति बेलादेखि अहिले चाहिँ हाम्रो त्यही 34, 35को हाराहारीमा।
भन्नाले जम्मा 3 कक्षासम्म तपाईँको विद्यालय छ, विद्यार्थी सङ्ख्या 34-35 जना हुनुहुन्छ।
हजुर हजुर हजुर, 34 जनाको हाम्रो शिक्षकको सङ्ख्या एकजना अब म थायी शिक्षक, एकजना रात,
अनि शिक्षकको सङ्ख्या के छ, कस्तो? हजुर हजुर
एकजना बाल विकास,
हजुर,
एकजना चाहिँ गाउँलेले राखेको छ निजीमा।
निजीमा हुनुहुन्छ।
हाम्रो यसभन्दा पहिला तिनवटा थिए दरबन्दी।
हजुर
पहिलाको तुलनामा अलि विद्यार्थी कम भयो भनेर कटौतीमा परियो। त्यो बिचमा मैले राखेँ कुरो, हाम्रोमा विद्यार्थी छन्, अब एक दिनमा 45-46 जना विद्यार्थी त कम होइनन् भनेको पहिलाको तुलनामा काट्यो।
हजुर। किन यसरी विद्यार्थी सङ्ख्या किन घट्दैछ सर?
फेरि विद्यार्थी सङ्ख्या घट्नुमा सबभन्दा ठुलो भनेको बसाइसराई हो सर।
बसाइसराई हो।
जस्तै हाम्रो यो मिया गाउँबाट कमसेकम 40-45 जना विद्यार्थी आउँथे।
अनि जस्तो संस्थागत विद्यालयहरूमा, बोर्डिङहरूमा विद्यार्थी सङ्ख्या बढिराखेका छन्, यहीँ आसपासमा यो बजार एरियामा अथवा यो नजिक पर्छ यहाँबाट सन्धिखर्क बजार, तर चाहिँ सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूमा किन घट्दैछ विद्यार्थी सङ्ख्या?
हजुर हजुर।
यस्तो देखिन्छ, किन होला सर?
विद्यार्थी सङ्ख्या घट्नुमा त सबभन्दा मेन भनेको बसाइसराई हो। दोस्रो कुरो यो वैदेशिक रोजगार हो सर। यो
भन्नाले किन वैदेशिक रोजगारले कसरी असर गर्यो?
वैदेशिक रोजगारले अलिकति पैसा भयो भने आफूले बढ्ती जस्तो दुःख पाए नि पाऊँ, छोराछोरीलाई अलि सुविधाजनक गराऊँ कि भन्ने।
बजार बस्ने।
अब सरकारीमा त्यस्तै हो, अब सुविधा त प्रशस्तै छ, नेपाल सरकारले सुविधा नदिएको होइन, दिएको छ।
हजुर। जस्तो यो ठाउँबाट, यो सेवा क्षेत्रबाट संस्थागत अथवा बोर्डिङ स्कुलमा कति विद्यार्थी गइराखेका छन्, के छ तपाईँहरूको हेक्का छ?
हाम्रो यसबाट त जात्री त गएको छैन, त्यही फाटेफुट्टे दुई चारजना पहिले गएका गएछन्, अहिले खासै गएको छैनन्। अहिले हाम्रो अहिले यो जुन हाम्रो यो यताको टोलो थियो त्यता टोलाबाट शून्य भयो।
छैनन्। हजुर।
अब दुई चारजना भनेको यही डाँडा टोलाबाट जान्छन्, त्यो पनि हाम्रो सेवा क्षेत्र परेन। दुई तिनजना मात्रै जान्छन् यो टोलाबाट, अरू त्यति जान्दैनन्, खासै हाम्रो टोलाबाट जान्दैन।
के छ भौतिक संरचना कस्तो छ विद्यालयको?
भौतिक संरचना त यस्तै हो, अब लगभग विद्यार्थी अनुसार पर्याप्तै छ।
ठिकै छ।
हजुर
अनि अन्त्यमा छौँ अब हामी। के छ अब अघिल्लो आउने जो शैक्षिक सत्रमा अझै विद्यार्थी सङ्ख्या बढाउन तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
हजुर।
व्यवस्थापन समितिले के के गर्दैछ, के छ?
हामीले त अब घर दैलो कार्यक्रम बेला अब समय समयमा अभिभावकहरूलाई बोलाउने, हाम्रो अहिले भर्खरै पनि स्टाफमा सल्लाह हुँदै थियो।
हजुर।
अब हिउँदो बिदा हुँदैछ, त्योभन्दा पहिला एकखेर अभिभावकहरूलाई बोलाएर केटाकेटी बारेमा के छ कस्तो छ, अब कमसेकम 15-20 दिन घर बस्छन्, त्यति बेला बस्दाखेरि केटाकेटीले आउँदाखेरि फेरि उही शून्यमा झर्या हुन्छन्,
बोलेर आउँछन्, पढ्दैनन् स्कुलमा, घरमा।
पढ्दैनन्। अब बोर्डिङमा हो भने पार अभिभावकले आउने बित्तिकै उसले होमवर्क के छ कसो छ भनेर ख्याल गर्छ। अब सरकारी विद्यालयबाट गयो भने पार झोला फालो हिँडो छ,
यस्तो अवस्था छ यो ठाउँमा।
त्यस्तो अवस्था छ। प्रायः जसो यहाँ अब दलितैका आउँछन् धेरै जसो, प्रायः जसो।
अनि के छ नगरपालिकाबाट अनुगमन अनि चाहिँ के भइराखेको छ, के कस्तो हुन्छ शिक्षा शाखा?
खै नगरपालिकाबाट अनुगमन त आरटीको व्यवस्था छ भने त आरटी सर आइराख्नुहुन्थ्यो, फेर दुई सरहरू त आउनुभयो, त्यो जात्री त्यति अनुगमन त्यति भइरहेको अब हुन त भएको छ, जति हुनपर्ने उहाँहरूबाट जति हामीले अब यहाँ आएर हाम्रो कुनै गल्ती हुन्छ, कुनै केही हुन्छ, त्यसमा अब राय सुझाव जति पाउन पर्ने हो
हजुर। अनुगमन भइराखेको छैन, त्यो पाइएका छैन।
त्यति पाइएको छैन।
ल, तपाईँको विद्यालयको बारेमा जानकारी दिनुभयो सर, धन्यवाद सर, नमस्कार।
ठिक छ।